बचाउने प्रयासमा छौँ।
अहिले जुन कार्यक्रम गरिराख्नु भएको छ नि,
त्यस हिसाबले हामीले यो कार्यक्रम त्यसैलाई मध्यनजर गरेर जुन हामीले राखेका हौँ।
हजुर, यसमा चाहिँ अब टिकापुरमा जुन घटना घटेको छ त्यसकै डेटमा 7, 8 र 9 गतेको कार्यक्रम तय पनि भइसकेको छ होइन। अर्को कुनै जुन समितिले गरेको छ त्यसमा चाहिँ अब थारू कल्याणकारीको केन्द्रको त त्यति धेरै एक्टिभिटीहरू देखिएन पनि होइन। उपत्यकाले भर्खर प्रोग्राम गर्नुभएको छ, तपाईँहरूको त्यो कार्यक्रममा सहभागिता हुन्छ वा हुँदैन, के हुन्छ?
अब यो के छ भनेदेखि वास्तवमा भन्नुपर्दाखेरि थारू कल्याणकारिणी सभा र थरुहट श्रमिक सङ्घर्ष समिति जो जुन गठन भएको छ हाम्रो सङ्घर्ष समिति, त्यसमा राष्ट्रिय भेला चितवनको राष्ट्रिय भेलाले लगभग लगभग तपाईँको सभापतिहरू सबै हामी जति केन्द्र प्रतिनिधि पार्षदहरू थियो होइन, हामी टिकापुरमा केही कार्यक्रम गर्नुपर्छ है भन्ने कुरा भएको थियो। त्यो चाहिँ अब समय परिस्थितिलाई गर्दाखेरि हामी टिकापुरमा गर्न सकेनौँ, बाध्यतावश हामीले सौराहामा अस्ति भर्खरै चितवनमा भेला गरेर त्यो भेलाले हामीले जुन 21 बुँदे जुन हामीले घोषणापत्र जारी गरेका छौँ, त्यो घोषणापत्रलाई नै हामी जुन 21 बुँदे छ त्यसमै रहेर हामीले यो कार्यक्रम गर्छौँ। र टिकापुरको जहाँसम्म कुरो छ, अब थारू कल्याणकारिणी केन्द्र र थरुहट थारूवान श्रमिक सङ्घर्ष समितिले अहिले कुनै त्यसमा जाऊ या नजाऊ पनि अहिले हामीले केही भन्न सकेका छैनौँ, किनभने केन्द्र कार्य समिति र थारू कल्याणकारिणीको निर्णय नभइकन हामीले जिल्ला सभापति जुन हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हामीले हाम्रो केन्द्रको निर्देशन नभइकन हामीले त्यसमा अहिले जान मिल्दैन।
त्यसो भए अब जाँदैन। केन्द्रले पनि जिल्लालाई।